स्वागत छ आजको यो नयाँ सेक्सनमा। आज म प्रस्तुत भइसकेछु टाइप अफ कम्प्युटर भन्ने टपिक लिएर। त आज ग्रामीण विकास लघुवित्त संस्थाको इक्जामलाई लक्षित गरेर आज कम्प्युटरको टाइपहरूबाट आउन सक्ने क्वेसनहरूलाई समावेश गरेर आजको सेक्सन सुरुवात गर्न गइरहेछु। अब सुरु गरौँ कम्प्युटरको टाइपहरू। हामीहरूले बुझिसक्यौँ कि कम्प्युटर भन्नाले मानव निर्मित एउटा विद्युतीय उपकरण हो, जसले इनपुट मार्फतबाट डाटा सङ्कलन गरिन्छ र सिपियु मार्फतबाट त्यो डाटाहरूलाई प्रशोधन गरी आउटपुटको माध्यमबाट त्यो डाटाहरूलाई प्रयोगकर्ताको आवश्यकता तथा चाहना अनुसार सूचना प्रदान गर्ने कार्य गर्दछन् भने त्यस्तो विद्युतीय उपकरणलाई कम्प्युटर भनी बुझ्नु पर्दछ। हामीहरूले यतिसम्म त बुझ्यो है, कम्प्युटर भनेको एउटा विद्युतीय उपकरण हो र त्यसले हामीहरूको कार्यलाई सहयोग पुर्याइरहेका हुन्छन्। त अब बुझौँ कम्प्युटरका प्रकारहरू। तपाईहरूलाई पहिला पनि जानकारी भएको होला कम्प्युटरको प्रकारहरू, तर यो इक्जामलाई विशेष गरेर लक्षित गरेर यो इक्जाममा आउने क्वेसनहरूलाई समावेश गरेर आज कम्प्युटर कति प्रकारका छन् त्यो भन्न गइरहेछु। मेनली कम्प्युटरका प्रकारहरूलाई पाँचवटा आधार बनाएर कम्प्युटरलाई प्रकारमा छुट्याएका छन्। पहिलो आधारमा छ पुस्ताको आधारमा, दोस्रो आधारमा छ कामको आधारमा, तेस्रो आधारमा छ आकारको आधारमा, चौथो आधारमा छ ब्रान्डको आधारमा, पाँचौँ आधारमा छ मोडलको आधारमा। त यसरी कम्प्युटरलाई पाँचवटा आधार लिएर कम्प्युटरलाई पाँच प्रकारमा विभाजन गरिएका छन् र त्यो भित्रहरू पनि कम्प्युटरका प्रकारहरू छन्। मेनली कम्प्युटरको प्रकार भनेको पाँचवटा आधार छुट्याएर यसको प्रकार छुट्याउन सकिन्छ। तपाईहरूको इक्जाममा यदि आयो कि कम्प्युटरको प्रकारहरूबारे उल्लेख गर्नुहोस् त त्यति बेला खुलाउनु पर्छ कि मेनली कम्प्युटरलाई पाँचवटा आधार छुट्याएर कम्प्युटरको प्रकार छुट्याउन सकिन्छ र त्यसपछि यो दिएका कुराहरूलाई आधार बनाएर कम्प्युटरको प्रकार छुट्याउनु पर्दछ। हामीहरू पहिला कम्प्युटरलाई कति भागमा विभाजन गरेका छन् त्यो कुरा जिरो लेभलबाट बुझौँ है। तर इक्जाममा कस्तो क्वेसन आउँछ, यदि हामीहरूले अहिले नै जिरो लेभलबाट कम्प्युटरको प्रकार सिकेर र बुझेर जाँदाखेरि जसरी पनि कम्प्युटरको टाइपबाट क्वेसन आउँछ भने हामीहरूले ह्यान्डल गर्ने खाले तयारी गरेर त्यहाँ पुग्नुपर्छ। त हामीहरूलाई बुझ्नुपर्छ कम्प्युटरको प्रकारलाई। त अब यति बुझिसकेपछि अब जाम पहिलो आधारमा, पुस्ताको आधारमा कम्प्युटरलाई कति भागमा विभाजन गरेका छन् त? कम्प्युटरलाई पुस्ताको आधारमा पाँचवटा भागमा, पाँचवटा प्रकारमा विभाजन गरेका छन्। पहिलो पुस्ता जसलाई 1940देखि 1950सम्मको समयलाई पहिलो पुस्ताको कम्प्युटर भनी बुझ्नु पर्दछ र पहिलो पुस्ताको कम्प्युटर को रूपमा आइबिएम 650लाई लिन सकिन्छ र पहिलो पुस्ताको कम्प्युटरको रूपमा आइबिएम 650 छ र यसमा लोयर लेभलको ल्याङ्ग्वेज प्रयोग भएको थियो र यो भ्याक्युम ट्युब प्राविधि प्रयोग गरेर पहिलो पुस्ताको कम्प्युटर निष्कासन गरेको थियो। त कम्प्युटरको पहिलो पुस्ता छ 1940देखि 1950सम्म बिच जति कम्प्युटरहरू आयो त्यो कम्प्युटरलाई पहिलो पुस्ताको रूपमा, पहिलो पुस्ताको कम्प्युटरको रूपमा लिन सकिन्छ। यो भयो है कम्प्युटरको पुस्ताको आधारमा पहिलो पुस्ता छ 1940देखि 1950सम्मको जति पनि कम्प्युटर आयो त्यो कम्प्युटरहरूलाई पहिलो पुस्ताको रूपमा लिन सकिन्छ। र दोस्रो पुस्ताको कम्प्युटरहरू 1951देखि 1960सम्मको बिचमा जति पनि कम्प्युटर आयो, त्यो कम्प्युटरलाई सेकेन्ड जेनेरेसनको कम्प्युटर भनी बुझ्नुपर्छ। र सेकेन्ड जेनेरेसनको कम्प्युटर रूपमा धेरै पपुलर कम्प्युटर IBM 1401 आयो र त्यही कम्प्युटर नेपालमा विक्रम सम्वत 2028 सालमा सर्वप्रथम कम्प्युटर ल्याएर प्रयोग गर्न थाल्यो र त्यो कम्प्युटरको नाम थियो IBM 1401 र त्यो कम्प्युटरलाई दोस्रो जेनेरेसनको कम्प्युटर भनी बुझ्नु पर्दछ। त यो भयो है दोस्रो पुस्ताको कम्प्युटर। अब तेस्रो पुस्ताको कम्प्युटर 1961देखि 70सम्म जति पनि कम्प्युटर उत्पादन भयो, त्यो कम्प्युटरहरूलाई थर्ड जेनेरेसन वा तेस्रो पुस्ताको कम्प्युटर भनी बुझ्नु पर्दछ। अब जाउँ चौथो जेनेरेसनको कम्प्युटरको रूपमा। त चौथो जेनेरेसनको कम्प्युटरको रूपमा छ 1971देखि हालसम्म आइएका जति पनि कम्प्युटर छ, त्यो कम्प्युटरहरूलाई चौथो जेनेरेसनको कम्प्युटर भनी बुझ्नु पर्दछ। र पाँचौँ जेनेरेसनमा छ भविष्यमा आउन सक्ने रोबोटिक कम्प्युटरहरूलाई फिफ्थ जेनेरेसनको कम्प्युटर भनी बुझ्नु पर्दछ। It's means भविष्यमा आउन सक्ने कम्प्युटरहरूलाई फिफ्थ जेनेरेसनको कम्प्युटर मानि आधार छुट्याएका छन्। अब जाम हामीहरू कामको आधारमा कति प्रकारमा कम्प्युटरलाई विभाजन गरेका छन् त? हामीहरूले नर्मल त बुझ्छौँ, कम्प्युटर भन्नाले हामीहरूले काम गर्न थाल्यो, हामीहरूको कार्यलाई इजी गर्न थाल्यो भने त्यो विद्युतीय उपकरणलाई कम्प्युटर भनिन्छ। तर कम्प्युटरको प्रकार छुट्याउनु पर्दा अलि हिस्टोरिकल कुरा समावेश गरेर त्यहाँ प्रकारहरू छुट्याउनु पर्दछ। त पहिलोमा भइहाल्यो पुस्ताको आधारमा। पुस्ताको आधारमा कम्प्युटरलाई 5 भागमा विभाजन गरेका छन्। र अब जाम कम्प्युटरलाई कामको आधारमा कति प्रकारमा विभाजन गरेका छन् त? त हामी अब जाम कम्प्युटरलाई कामको आधारमा मेनली 3 प्रकारले छुट्याएका छन्: एनालग कम्प्युटर, डिजिटल कम्प्युटर र हाइब्रिड कम्प्युटर। त अब हामीहरू बुझौँ एनालग कम्प्युटर भनेको के हो। त एनालग कम्प्युटर भन्नाले त्यस्तो कम्प्युटरलाई बुझिन्छ जुन कम्प्युटरलाई निरन्तर रूपमा डाटाहरू चाहिरहेको हुन्छ, भौतिक रूपमा त्यो डाटाहरूलाई चाहिरहेको हुन्छ, त्यसपछि त्यसले कार्य गर्दछ भने त्यस्तो कम्प्युटरलाई एनालग कम्प्युटर भनी बुझ्नु पर्दछ। जसरी इक्जाम्पलको रूपमा लिन सक्नुहुन्छ तापक्रम नाप गर्नका लागि प्रयोग हुने थर्मामिटर र गति मापन गर्ने यन्त्र, यी यन्त्रहरूलाई एनालग कम्प्युटर भनी बुझ्नु पर्दछ। अब जाम डिजिटल कम्प्युटर भन्नाले के हो? डिजिटल कम्प्युटर भन्नाले बाइनरी डिजिटलहरूलाई मापन गरी सञ्चालन हुने कम्प्युटरलाई डिजिटल कम्प्युटर भनी बुझ्नु पर्दछ। अर्थात् यो कम्प्युटरहरूमा एकचोटि डाटा राखिसकेपछि यो कम्प्युटरहरू आफै पनि केही समयपछि त्यसले सूचना प्रदान गरिदिन्छ वा आउटपुट मार्फतबाट सूचना दिइहाल्छ भने यस्तो कम्प्युटरलाई डिजिटल कम्प्युटर भनी बुझ्नु पर्दछ। र यसको इक्जाम्पलको रूपमा तपाईहरू डेस्कटप र ल्यापटपलाई लिन सक्नुहुन्छ। अब बुझौँ हाइब्रिड कम्प्युटर भन्नाले के बुझ्नुहुन्छ। त हाइब्रिड कम्प्युटर भन्नाले एनालग कम्प्युटर र डिजिटल कम्प्युटरको विशेषताहरूलाई एकीकृत गरी बनाइएको कम्प्युटरलाई हाइब्रिड कम्प्युटर भनी बुझ्नु पर्दछ। यसको इक्जाम्पलको रूपमा लिने हो भने हस्पिटलहरूमा प्रयोग हुने एक्सरे मेसिन, अल्ट्रासाउन्ड मेसिन आदि मेसिनहरूलाई हाइब्रिड कम्प्युटरको रूपमा लिनुपर्दछ। त यहाँ के कुरा बुझ्नुपर्छ भने हाइब्रिड कम्प्युटर भन्नाले एनालग कम्प्युटर जुन निरन्तर रूपमा फिजिकली त्यो डाटाहरूले मात्र सञ्चालन हुन्छ त्यो कम्प्युटर एनालग कम्प्युटर भयो। र बाइनरी नम्बरहरू मापन गरी सञ्चालन हुन्छ त्यो कम्प्युटर डिजिटल कम्प्युटर भयो, हैन। र यो दुवैको विशेषता मिलेर जब कार्यहरू गर्छ त्यो कम्प्युटरलाई हाइब्रिड कम्प्युटर भनी बुझ्नु पर्दछ। र हाइब्रिड कम्प्युटर अन्तर्गत छ हस्पिटलहरूमा प्रयोग हुने अल्ट्रासाउन्डका मेसिन, एक्सरे मेसिन, इटिसी आदि मेसिनहरूलाई हाइब्रिड कम्प्युटरको रूपमा लिएर बुझ्नु पर्दछ। अब जाम आकारको आधारमा। कम्प्युटरलाई आकारको आधारमा कसरी छुट्याएका छन् त, आकारको आधारमा के कसरी विभाजन गरेका छन् त, त्यो कुरा बुझौँ है त। ध्यान दिनुहोस् है, हामीहरूले बुझ्यौँ पुस्ताको आधारमा कम्प्युटर कति भागमा छन्, कामको आधारमा कम्प्युटर कति प्रकारका छन्। अब बुझ्यौँ कम्प्युटर आकारको आधारमा कति प्रकारका छन्। त कम्प्युटरलाई मेनली आकारको आधारमा चार भागमा विभाजन गरेर अध्ययन गर्नु पर्दछ। त कम्प्युटरलाई मेनली आकारको आधारमा चारवटा प्रकारमा विभाजन गर्नुपर्दछ, जसमा पहिलो प्रकारमा छ सुपर कम्प्युटर। अब हामी बुझौँ सुपर कम्प्युटर भन्नाले कस्तो कम्प्युटरलाई बुझिन्छ वा भनिन्छ भने, सुपर कम्प्युटर भन्नाले विश्वको सबैभन्दा द्रुत गतिमा चल्न सक्ने कम्प्युटरलाई सुपर कम्प्युटर भनी बुझ्नुपर्छ। तपाईहरूलाई सुपर कम्प्युटर बुझ्नका लागि शब्दैबाट बुझ्न सक्नुहुन्छ कि सुपर फास्ट, सुपर फास्ट है, अट्याक सुपर फास्ट कि अट्याक आक्रमण, सुपर फास्ट जसरी निर्देशन दिन्छ त्यसरी नै कार्य गरिदिने हो भने त्यसलाई सुपर फास्ट र त्यही नामले कम्प्युटरलाई सुपर कम्प्युटर भनी बुझ्नु पर्दछ। बुझ्नुभयो भने विश्वको सबभन्दा द्रुत गतिमा चल्न सक्ने वा काम गर्न सक्ने कम्प्युटरलाई सुपर कम्प्युटर भनी बुझ्नु पर्दछ। सुपर कम्प्युटरको कार्यहरू बुझ्नु पर्दा सुपर कम्प्युटरहरूको माध्यमबाट वेदर फोरकास्टिङ गर्नका लागि यसको धेरै ठुलो प्रयोग रहेका हुन्छन्। अब जाउँ मेन फ्रेम कम्प्युटर के हो त? त मेन फ्रेम कम्प्युटर भन्नाले विश्वको सबभन्दा ठुलो कम्प्युटरलाई मेन फ्रेम कम्प्युटर भनी बुझ्नु पर्दछ। अर्थात् विश्वको कम्प्युटरको तुलनामा सबैभन्दा ठुलो आकारको कम्प्युटरलाई मेन फ्रेम कम्प्युटर भनी बुझ्नु पर्दछ। यो कम्प्युटरलाई सर्भर कम्प्युटर पनि भनी गर्ने गरिन्छ। र यो कम्प्युटरसँग कम्प्युटरको हजारौँ नेटवर्कहरू जोडेर कार्य गर्न सकिन्छ भने त्यस्तो कम्प्युटरलाई मेन फ्रेम कम्प्युटर भनी बुझ्नु पर्दछ। यसको मेन विशेषता भन्नाले विश्वको सबभन्दा ठुलो कम्प्युटरलाई चार चार पाँच पाँचवटा रुममा अट्ने गरी एउटा कम्प्युटर मात्र हुन्छ भने त्यस्तो कम्प्युटरलाई मेन फ्रेम कम्प्युटरको रूपमा भनेर बुझ्नु पर्दछ। अब आम तेस्रो नम्बरमा मिनी कम्प्युटर। मिनी कम्प्युटर भन्नाले मेन फ्रेम कम्प्युटरलाई आधार बनाएर तर त्यसको तुलनामा साइज, त्यसको तुलनामा आकार सानो बनाई निर्माण गरिएको कम्प्युटरलाई मिनी कम्प्युटर भनी बुझ्नु पर्दछ। र यो कम्प्युटरको माध्यमबाट सयौँ कम्प्युटरका नेटवर्कहरू जोडेर कार्य गर्न सकिन्छ र यो कम्प्युटरलाई पनि सर्भर कम्प्युटर भनी बुझ्नु पर्दछ। लास्ट पोइन्टमा छ माइक्रो कम्प्युटर। माइक्रो कम्प्युटर भन्नाले विश्वको तुलनामा सबभन्दा सानो कम्प्युटरलाई माइक्रो कम्प्युटर भनिन्छ। इक्जाम्पलको रूपमा डेस्कटप, ल्यापटपलाई लिएर बुझ्नु पर्दछ। अब जाम ब्रान्डको आधारमा, नामको आधारमा, त्यसको पहिचानको आधारमा, त्यसको ब्रान्डिङको आधारमा, ब्रान्डको आधारमा कम्प्युटरलाई कति भागमा विभाजन गरेका छन् त त्यो कुरा बुझौँ है त। अब ब्रान्डको आधारमा कम्प्युटरको प्रकारहरू। त ब्रान्डको आधारमा कम्प्युटरलाई बुझ्नु पर्दा मेनली तीन प्रकारमा विभाजन गरेका छन्: IBM computer, IBM compatible computer र एप्पल कम्प्युटर। नामको आधारमा कम्प्युटरलाई तीन भागमा विभाजन गरेका छन्, जसमा आइबिएम कम्प्युटर भन्नाले आइबिएम ब्रान्डको भन्नाले आइबिएम कम्पनीले नै कम्प्युटरको डिजाइन गरिएको छन् र कम्प्युटरको उत्पादन र मार्केटिङ पनि उसले नै गरेको छ भने त्यसलाई आइबिएम ब्रान्डको कम्प्युटर भनी बुझ्नु पर्दछ। र अर्को छ आइबिएम कम्प्याटेबल कम्प्युटर। त यो कम्प्युटरलाई यसरी बुझ्नु पर्दछ कि आइबिएम कम्पनीले त्यो कम्प्युटरलाई डिजाइन गरेका छ र त्यसको उत्पादन अन्य कम्पनीहरूले नै गरेका छन् भने त्यस्तो कम्प्युटरलाई आइबिएम कम्प्याटेबल कम्प्युटर भनी बुझ्नु पर्दछ। जसरी डेलको कम्प्युटर, स्यामसुङको कम्प्युटर, यो कम्प्युटरहरूलाई आइबिएम कम्पनीले डिजाइन गरेका छन्, तर यसको उत्पादन र मार्केटिङ बजारमा स्यामसुङ, डेल जस्ता कम्पनीहरूले सेल उत्पादन र सेल गरेका छन्। त यो थियो। अनि अर्कोमा छ एप्पल कम्प्युटर। आइबिएम कम्प्युटर र आइबिएम कम्प्याटेबल कम्प्युटरको तुलनामा महँगो र गुणस्तरीय कम्प्युटरलाई एप्पल कम्प्युटर भनेर बुझ्नु पर्दछ। यो कम्प्युटरको रूपमा आइबिएम एप्पलको ट्याब, एप्पलको कम्प्युटरलाई लिएर बुझ्नु पर्दछ। त यही थियो है, ब्रान्डको आधारमा कम्प्युटरलाई तीन भागमा विभाजन गरेका छन्: IBM computer, IBM compatible computer र एप्पल कम्प्युटर। अब बुझौँ हामी मोडलको आधारमा कम्प्युटरलाई कति भागमा विभाजन गरेका छन् त। त कम्प्युटरलाई मेनली मोडलको आधारमा तीन भागमा विभाजन गरेका छन्। अब बुझौँ हामी मोडलको आधारमा कम्प्युटरको प्रकारहरू। यहाँ हेर्नु है, मोडलको आधारमा कम्प्युटरलाई मेनली तीन भागमा विभाजन गरेका छन्: XT computer, AT computer, PS/2 computer. त XT computer भन्नाले एक्सटेन्ड टेक्नोलोजी, अर्थात् पहिला प्रयोगमा आइरहेको सामान्य प्रविधिहरू प्रयोग गरेर निर्माण गरिएको कम्प्युटरलाई एक्सटेन्ड कम्प्युटर भनी बुझ्नु पर्दछ। र एटी कम्प्युटर भन्नाले एडभान्स टेक्नोलोजी प्रयोग गरिएर निर्माण गरिएको कम्प्युटरलाई एडभान्स टेक्नोलोजी कम्प्युटर भनी बुझ्नु पर्दछ। अर्को छ PS2 computer. PS2 computer यो कम्प्युटरलाई एडभान्स टेक्नोलोजीमा रहेका त्रुटिहरूलाई सुधार गरी निर्माण गरिएको डेभलप प्रकारको कम्प्युटरहरूलाई PS2 computer भनी बुझ्नुपर्छ। त यही थियो है कम्प्युटरको प्रकारहरू। मलाई लाग्छ तपाईहरूले सबैको छुट्टा छुट्टै बुझ्नु भएको होला। नभए म फेरि एकचोटि तपाईहरूलाई यो सम्पूर्ण कुरा समग्र रूपमा बुझाइदिन्छु र त्यसपछि इक्जाममा आउने क्वेसनमा आधारित भएर लेखाइदिएपछि तपाईहरूले झन् क्लियर भइहाल्नुहुन्छ कि टाइप अफ कम्प्युटर के हो र यसबाट आउन सक्ने क्वेसनलाई कसरी ह्यान्डल गर्ने हो। त हामी एकचोटि फेरि अगेन कम्प्युटरको टाइपको बारेमा बुझौँ है त। मेनली कम्प्युटरको प्रकारलाई बुझ्नका लागि पाँचवटा आधार छुट्याएर कम्प्युटरलाई विभाजन गर्न सकिन्छ है, जसमा पहिलो रूपमा छ पुस्ताको आधारमा, दोस्रो प्रकारमा छ कामको आधारमा, तेस्रोमा छ आकारको आधारमा, चौथोमा छ ब्रान्डको आधारमा, पाँचौँमा छ मोडलको आधारमा। र यदि तपाईहरूको क्वेसनमा यसरी क्वेसन आयो भने कम्प्युटर भन्नाले के बुझ्नुहुन्छ र कम्प्युटरको टाइपहरू बारे प्रकाशन पार्नु भने क्वेसन आयो भने यसरी लेख्नुहोला। लेख्नुहोस् त। अब पहिला कम्प्युटरको परिचय लेखेर अन्डरलाइन गरेर तलबाट लेख्नुहोस् त परिभाषा। कम्प्युटर भन्नाले मानवद्वारा निर्माण गरिएको एउटा विद्युतीय उपकरणलाई कम्प्युटर भनिन्छ र कम्प्युटरले इनपुट मार्फतबाट डाटा सङ्कलन गरिन्छ र त्यो डाटाहरूलाई सिपियु मार्फतबाट प्रोसेसिङ गरी प्रयोगकर्ताको आवश्यकता तथा माग अनुसार आउटपुट डिभाइसको माध्यमबाट सूचनाहरू दिने कार्य गर्दछ भने त्यस्तो विद्युतीय उपकरणलाई कम्प्युटर भनी बुझ्नु पर्दछ। त्यसपछि पूर्ण विराम गरेर लेख्नुहोस् त, कम्प्युटरका प्रकारहरू तल निम्न अनुसार पाँचवटा आधार छुट्याएर उल्लेख गरिएका छन्। र त्यसपछि पहिलो नम्बरमा लेख्नुहोस् त, पुस्ताको आधारमा कम्प्युटर, अन्डरलाइन गरेर तलबाट लेख्नुहोस् त, कम्प्युटरलाई मुख्य रूपमा पुस्ताको रूपमा मुख्य रूपमा जेनेरेसनको आधारमा पाँचवटा जेनेरेसन गरेर अध्ययन गर्न सकिन्छ। पहिलो जेनेरेसन जसमा 1940 देखि 1950, दोस्रो जेनेरेसन 1951 देखि 60, तेस्रो जेनेरेसन 1961 देखि 70 र चौथो 1971 देखि हालसम्म र पाँचौँ जेनेरेसनको रूपमा भविष्यमा आउन सक्ने रोबोटिक कम्प्युटरहरूलाई लिन सकिन्छ। अर्को नम्बरमा लेख्नुहोस् त, कामको आधारमा कम्प्युटरको प्रकारहरू। कम्प्युटरहरूले गर्ने कार्यको आधारमा त्यसलाई मुख्य रूपमा तीन प्रकारमा उल्लेख गरेर अध्ययन गर्न सकिन्छ, जसमा एनालग कम्प्युटर, डिजिटल कम्प्युटर र हाइब्रिड कम्प्युटर गरेर कामको आधारमा कम्प्युटरलाई छुट्याउन सकिन्छ। अब लेखौँ आकारको आधारमा कम्प्युटरको प्रकारहरू, अन्डरलाइन गरेर तलबाट लेख्नुहोस् त। सामान्य रूपमा कम्प्युटरहरूको तुलनात्मक आकारको आधारमा मुख्य रूपमा चार भागमा कम्प्युटरलाई विभाजन गरेर त्यसको प्रकार अध्ययन गर्न सकिन्छ। यसमा आकारको आधारमा super computer, main frame computer, mini computer र माइक्रो कम्प्युटर गरेर यसको प्रकारलाई अध्ययन गर्न सकिन्छ। अर्को नम्बरमा लेख्नुहोस् त, ब्रान्डको आधारमा कम्प्युटरको प्रकारहरूलाई अध्ययन गर्नका लागि ब्रान्डको रूपमा मुख्य रूपमा तीनवटा ब्रान्डहरूलाई बुझ्नु पर्दछ, जसमा पहिलो छ आइबिएम कम्प्युटर, जसले आफै कम्प्युटरको डिजाइन निर्माण गर्छ र आफै उत्पादन गर्छ। पूर्ण विराम गरेर लेख्नु छ, आइबिएम कम्प्याटेबल कम्प्युटर, जसले कम्प्युटरको डिजाइन गर्छ तर उत्पादन अर्कै कम्पनीले गर्छ भने त्यस्तोलाई आइबिएम कम्प्याटेबल कम्प्युटर भनिन्छ। अर्को एप्पल कम्प्युटरलाई लिएर बुझ्नु पर्दछ। अर्को लेखौँ मोडलको आधारमा कम्प्युटरको प्रकारहरू। कम्प्युटरको प्रकारहरूलाई अध्ययन गर्नका लागि मोडलको आधारमा पनि छुट्याएर अध्ययन गर्न सकिन्छ।
कम्प्युटरको पहिलो मोडलको रूपमा XT extended technology computer, दोस्रो एडभान्स टेक्नोलोजी कम्प्युटर, तेस्रो PS2 कम्प्युटरलाई छुट्याएर अध्ययन गर्न सकिन्छ। र अन्तमा निष्कर्ष लेख्नुहोस् त। कम्प्युटर भन्नाले मानवद्वारा निर्माण गरेको एउटा विद्युतीय उपकरण हो र यसलाई मुख्य रूपमा 5 भागमा विभाजन गरेर अध्ययन गर्न सकिन्छ, जसमा पुस्ताको आधारमा, कामको आधारमा, आकारको आधारमा, ब्रान्डको आधारमा, मोडेलको आधारमा, यी आधारहरूमा छुट्याएर कम्प्युटरको प्रकार अध्ययन गर्न सकिन्छ। यति लेखिसकेपछि तपाईहरूको पुग्छ है।